कोई भी धंधा छोटा नहीं होता और धंधे से बड़ा कोई धर्म नहीं होता।
नेपाल सम्भावना नै सम्भावना भएको मुलुक, तर आफ्नो स्रोत साधनको सही प्रयोग नगरेको कारणले गर्दा आज हजारौँ युवाहरू विदेशिनु परेको हुन्छ। रोजगारको तलासमा हजारौँ युवाहरू दिनदिनै भट्किरहेका हुन्छन्। तर यही बेरोजगारी हटाउनको लागि विभिन्न कम्पनीहरूले विभिन्न प्रयासहरू गरेका छन्। 2017मा नेपालमै पहिलो पटक पर्चल नामको एउटा एप आएको थियो। त्यसै गरी 2018मा पठाउ, 2022मा इनड्राइभ र अहिले आएर 2025मा याङ्गो जस्ता राइड सेयरिङ एपहरू आएका छन्, जसले हजारौँ युवाहरूलाई, लाखौँ युवाहरूलाई रोजगार दिएको छ। र आज हामी यस भिडियोको मार्फत यी राइड सेयरिङ एपहरूले कसरी रोजगार सृजना गरेका छन् भन्ने कुरा बुझ्नेछौँ।
जस्तै कि तपाईँले यो याङ्गो गर्नुहुन्छ कि इनड्राइभ गर्नुहुन्छ कि पठाउ गर्नुहुन्छ हजुरले?
याङ्गो।
याङ्गो गर्नुहुन्छ। हजुरले याङ्गोलाई चाहिँ कति पर्सेन्ट कमिसन पे गर्नुपर्छ कि कस्तो कुराहरू छ, अलि भनिदिनु त।
याङ्गोलाई चाहिँ 3% मात्रै पे गर्नुपर्छ अहिले त। तर नि त्यो कुनै कुनै बेला डिमान्ड एरियामा गएपछि बोनस आएर त्यो 3% पनि त्यति फरक पर्दैन, हाम्रो बोनस जति छ त्यति आउँछ।
जस्तै कि हामीले चाहिँ कुनै पनि श्रमिकहरूलाई, जस्तै कि कामदारहरूलाई एउटा सामाजिक सुरक्षा हुन्छ, सोसल सेक्युरिटी नामको एउटा कुरा हुन्छ, त्यो त त्यसको बारेमा तपाईँहरूलाई केही थाहा छ कि नै?
अहिले त त्यस्तो केही छैन यसमा, यो एपमा त्यस्तो खासै सुरक्षा अहिले ल्याउने ल्याउने भन्दैछ, तर अहिले चाहिँ आएको चाहिँ छैन। के कसो छ, अब पछि आउन सक्छ, तर अहिले चाहिँ आएको छैन।
अनि जस्तै कि तपाईँले अहिलेसम्म याङ्गो गरिराख्दाखेरि तपाईँले बेस्ट एक्सपिरियन्स होइन अनि वर्स्ट एक्सपिरियन्स हुन्छ नि, जस्तै कि मैले आफै गर्दाखेरि पनि धेरै नराम्रो राम्रो एक्सपिरियन्सहरू भएका छु। अनि त्यस्तो केही एकदम वर्स्ट एक्सपिरियन्स त्यस्तो केही छ, मान्छेले राइड लियो क्यान्सल गरिदिने अनि राइड लिएर पैसा नतिर्ने, त्यस्तो केही छ जुन तपाईँले चाहिँ सेयर गर्न चाहनुहुन्छ?
त्यो त राइड एक्सेप्ट गरेर त्यसपछि लोकेसनमा पुग्ने बित्तिकै क्यान्सल गरिदिने, त्यसपछि कल गर्दाखेरि दाइ मैले त अर्को गरिसकेँ, यस्तो यस्तो गर्ने धेरै आउँछ हुन्छ। पैसा दिने चाहिँ कुनै कुनै चाहिँ त्यस्तो पनि हुन्छ कि दाइ अहिले मसँग यो छैन, अनलाइन चलिरहेको छैन, रुममा गएर हालिदिन्छु, एकछिन गरेर हालिदिन्छु भनेर गायबको गायब, म्यासेज गरे पनि जति गरे पनि रिप्लाई छैन। र त्यस्तो त हुने।
अनि मानौँ जस्तै कि तपाईँको बाइचान्स कुनै त्यस्तो कहिले नहोस्, तर तपाईँको बाइचान्स कुनै एक्सिडेन्टमा पर्नुभयो भने तपाईँ र तपाईँसँगै बसेको प्यासेन्जर एक्सिडेन्टमा पर्दाखेरि त्यसलाई के कम्पनीले नै बेहोर्छ कि तपाईँले पर्सनली बेहोर्नुहुन्छ?
यस्तो त्यो यो भन्नुपर्दा चाहिँ अस्ति भर्खरै मेरो भाइको एउटा एक्सिडेन्ट परेको थियो, अनि त्यसमा चाहिँ याङ्गो अफिसलाई कल गर्दा त्यसले त भन्यो, त्यही भन्यो कि अहिले सर हाम्रो केही इन्सुरेन्स छैन यसको, अहिले ल्याउने छ, अहिले आएको चाहिँ छैन भनेर। अब आफै अस्ति भाइलाई चाहिँ कति 40,000 जति आफै बेहोर्नु पर्यो।
40,000 चाहिँ आफै बेहोर्नु भयो होइन? त्यसो भए कम्पनीले चाहिँ कुनै दायित्व लिँदैन?
के
जस्तै कि सुरुमा जस्तै कि हामीले याङ्गो या पठाउकै दर्ता गर्ने बेलामा त्यहाँ चाहिँ उसले चाहिँ के भनेको हुन्छ कि यसको इन्सुरेन्सहरू एक्सिडेन्ट हुँदाखेरि जे जति हुन्छ तपाईँले हामीले खबर गर्ने, एउटा क्युएनए जस्तो क्वेसनहरू आउँछ नि, त्यो क्युएनए गर्दाखेरि त्यसमा चाहिँ हुन्छ कि एक्सिडेन्ट पर्दाखेरि तपाईँले सबैभन्दा सुरुमा कसलाई कल गर्नुहुन्छ, सबैभन्दा सुरुमा तपाईँले स्टेप चाहिँ त्यसो के हुन्छ भने तपाईँ सबैभन्दा सुरुमा जुन मान्छे जुन जसलाई दुर्घटना भएको, जसलाई चोट लागेको मान्छे छ त्यसलाई हस्पिटल लैजाने, त्यसपछि याङ्गोलाई या त्यसलाई पठाउलाई या इन्डियालाई हामी कल गर्छौँ अनि हामीले उताबाट प्रयास गर्छौँ कि उनीहरूले इन्सुरेन्स हामीले दिएको होस्। तर तपाईँले त्यस्तो केही भेट्नु भयो, 40,000 आफ्नो पकेटबाट खर्च गर्नुभयो होइन?
पकेटबाट सबै आफूसँग हुँदा पनि, पुलिस रिपोर्ट सबै गर्दा पनि, तर पनि उता भन्यो कि हामीसँग हुँदैन सर, यो अहिले आएकै छैन, तपाईँले आफै गर्नुपर्छ भनेर त केही रेस्पोन्सै आएन उताबाट।
अनि सर जस्तो छ नेपालमा यो के भन्छ अनइम्प्लोइमेन्ट जुन छ नि एकदम मतलब बढी छ क्या, मान्छेहरू धेरै विदेशी छन्, विदेश जान्छन् केही गरी खानलाई, नेपालमा केही काम गर्ने भएन भनेर। अनि तपाईँ चाहिँ याङ्गो गर्दाखेरि या यस्तो जुन जति पनि छन् एपहरू याङ्गो, पठाउ, इनड्राइभहरू, यसले के एउटा राम्रो जब अपर्च्युनिटी क्रिएट गरेको हो? तपाईँले कस्तो राम्रो इन्कम पाउनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ कि नै यसबाट?
इन्कम त राम्रै पाइन्छ, तर काम पनि धेरै गर्नुपर्छ। पार्ट टाइमहरूको लागि चाहिँ एकदम बेस्ट हो। अब दिनभरि गऱ्यो भने यो बाइक चलाएर पनि सेफ छैन, यो त्यस्तो राम्रो काम पनि होइन। दिनभरि डुल्दा डुल्दा बाइचान्स कहिले एक्सिडेन्टमा पनि पर्न सकिन्छ, यो पर्न सकिन्छ। त्यो कारणले यो त्यति राम्रो पनि होइन, यो पार्ट टाइमको लागि ठिक्क छ।
ल हस्, thank you so much है, thank you so much है।
अहिलेसम्म कसैले सोद्धाखेरि कसैले केही भनेको छैन, अहिले भन्नु त्यसको लागि।
स्टाटिस्टाको 2025को रिपोर्टको अनुसार नेपालमा हालै 15 लाखभन्दा बढी मान्छेहरूले राइड सेयरिङ एपबाट रोजगार पाएका छन् भने 2 लाखभन्दा बढी सवारी साधनहरू राइड सेयरिङ एपमा प्रयोग हुँदै आइरहेको छ।
नेपालमा पहिलादेखि नै बेरोजगारीको सङ्ख्या बढी नै रहेको छ, तर जति पनि जागिरहरू मैले पठाउ राइडर्सहरू कुरा गर्दाखेरि मैले के भेटेँ कि उहाँहरूले धेरै भेदभाव टाइपको हुँदो रहेछ। आउने प्यासेन्जरहरूले कतिले गाली गरेर जाँदो रहेछन्, कतिले के गरेर जाँदो रहेछन्। मेरो सबैसँग आग्रह चाहिँ के रहेको छ भनेपछि कुनै पनि काम ठुलो या सानो हुँदैन। त्यही कार्य विदेशमा गएर डलरमा पैसा आउँदाखेरि, अलि बढी पैसा आउँदाखेरि उनीहरूले प्राउडली गरिरहेका हुन्छन्। त्यही काम यहाँ नेपालमा गर्दाखेरि उनीहरूले लाज मान्छन्, गाली गर्छन्, भेदभाव गरिरहेका हुन्छन्। सो यहाँ काम कुनै पनि ठुलो या सानो छैन। त्यही कामको बढी पैसा पाउँदाखेरि खुसी खुसी गर्ने, त्यही कामको कम पैसा कम पाउँदाखेरि त्यसलाई गाली गर्ने। सो यहाँ काम ठुलो र सानो नभएर यहाँ पैसाले डिसाइड गर्दो रहेछ कुन काम ठुलो हुने र कुन काम सानो हुने भन्ने। त्यही भएर हामीले कुनै पनि कार्यहरूलाई हेला गर्नु हुँदैन, कसैले पनि भेदभाव गर्नु हुँदैन।